विश्रामपछि पुनः स्वागत छ। हामी कार्यक्रम राजनीति र विकासमा छौँ। राजनीति र विकासमा आज हामीले चाडपर्व नजिकै गर्दाखेरि अब बजारमा मूल्य वृद्धि हुन थालेको छ। पसलै पछि मूल्य फरक फरक पाइन थाल्दाखेरि सर्वसाधारणहरू मर्कामा परेका छन् र आजैबाट सरकारले दशैं तिहार र छठ पर्वलाई लक्षित गरेर देशभर 73वटा सुपथ मूल्य पसल पनि ल्याएको छ। यो पसल कहिलेसम्म सञ्चालन हुन्छ, कतिको गुणस्तरीय छ, यी दैनिक उपभोग्य सरसामानदेखि लिएर अब चाडपर्व नजिकीसँगै खसी बोका च्याङ्राहरूको पनि आयात हुने गर्छ र बजार अनुगमन कतिको प्रभावकारी भइरहेको छ, आज हामी यिनै विषयमा कुराकानी गर्छौँ र हामीसँग कुराकानी गर्नका लागि वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभागका अधिकृत दीपक राज पोखरेलज्यू र सँगै उपभोक्ता अधिकार कर्मी धुर्मलाल तण्डुकारज्यू हामी समक्ष हुनुहुन्छ। दुवैजना सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले दीपक सरबाट नै सुरु गर्न चाहेँ। अब आजबाट सरकारले 73वटा सुपथ मूल्य पसललाई सञ्चालनमा ल्याएको छ।
हजुर,
कस्ता कस्ता पसलहरू यहाँले सञ्चालनमा ल्याउनु भएको छ, के के छ, अलिकति जानकारी दिनुहोस्।
धन्यवाद प्रश्नको लागि। अब यो 73वटा भन्नुभयो, 73वटामा चाहिँ अब उपत्यकामा हाम्रो चाहिँ सङ्ख्या सीमित छ, करिब करिब 20वटा छ उपत्यकामा र उपत्यका बाहिर चाहिँ 73वटा भनेपछि 53वटा भयो। उपत्यकाभित्र 20वटा र उपत्यका बाहिर 53वटा छ। यो चाहिँ खाद्य व्यवस्था तथा व्यापार कम्पनीले उपत्यकाभित्र 5वटा, उपत्यका बाहिर 18वटा, साल्ट ट्रेनिङ लिमिटेडले उपत्यकाभित्र 11वटा र उपत्यका बाहिर 24वटा र दुग्ध विकास संस्थानले उपत्यकाभित्र 4वटा र उपत्यका बाहिर 11वटा गरिकन 73वटा सञ्चालन गर्ने कुरो छ। आजदेखि सुरुवात भएको हुनेवाला छ, अब केही छिनमा उद्घाटन हुँदैछ। र यसमा दैनिक उपभोग्य वस्तुहरू खाद्यान्न मेन गरी यो सुपथ मूल्य त होइन, सुपथ मूल्य भनेको त सबैले नै व्यवसायीहरूले सुपथ मूल्य नै बेच्नुपर्छ, तर केही छुट गरेर केही सामानहरू वस्तुहरूमा चाहिँ छुट गरेर बेच्ने यो सहुलियत मूल्य पसल हो। यो चाहिँ आजदेखि सञ्चालन हुने सहुलियत मूल्य पसलमा चाहिँ दैनिक खाद्यान्न लगायतका सामानहरू हुन्छन् र यसमा फेन्सी लगायतका सामानहरू चाहिँ हुँदैनन्।
हजुर, अब यो विगतका वर्षहरू जस्तै निरन्तरता पनि हो, विगतमा पनि यस्ता सुपथ पसलहरू सञ्चालनमा आइसकेका छन्।
हजुर,
विगत र अहिलेको फरक के छ?
विगत र अहिलेको फरक त अब त्यही निरन्तरता भन्नुभयो, त्यही निरन्तरता नै हो। यसमा चाहिँ अब साल्ट ट्रेडिङ लिमिटेडले घुम्ती पसल पनि सञ्चालन गर्दैछ उपत्यकाभित्र भनेदेखि अब छुटका कुराहरूमा सामानहरू केही थपघटहरू आइटमहरू हुन सक्छन्, नत्र भने गत सालको जस्तै नै हो अहिलेको।
हजुर हजुर। ध्रुवजी, उपभोग्य वस्तुमा अलिकति छुट दिने उद्देश्यसहित यो अफरसहित सरकारले यस्ता खालका सुपथ मूल्य बजार यो पसलहरू चाहिँ सञ्चालन गर्ने गर्दछ। के छ अहिलेको पछिल्लो बजार अवस्था?
धन्यवाद। अहिले बजारको अवस्था मूल्य पनि अत्याधिक वृद्धि भएको अवस्था छ 2-3 महिना अगाडि। यो अहिले जुन सरकारले सुपथ मूल्य यो सहुलियत दरको पसलहरू आजदेखि जुन सञ्चालन गर्दैछ कि विशेष सीमित मात्रामा छुट दिएर, वास्तवमा यो छुट पर्याप्त मात्र यो छुट होइन, यो यति छुटले वास्तवमा हुने होइन, यसमा अलिकति वृद्धि गर्नुपर्ने अवस्था हो। र हामीले सरकारले यो मूल्यमा विश्लेषण गरेर, मूल्यको विश्लेषण हुनुपर्छ, विश्लेषण गरेर यसलाई नियन्त्रण गर्न सकियो भने मात्र बजार प्रभावकारी हुन्छ। होइन भने यस्तो तपाईँको चाडपर्व मात्र लक्षित गरेर यो सहुलियत दरको पसलहरू सञ्चालन गरेर यो हुँदैन, यसलाई चाहिँ निरन्तरता हुनुपर्छ। र अर्को कुरो, यो हाम्रो उपत्यकामा र यो सदरमुकाममा मात्र यो पसलहरू सञ्चालन गरेर हुँदैन, यसलाई चाहिँ दूर गरेजमा पनि हामीले पुर्याउन सक्नुपर्छ। हामीले यसलाई प्रभावकारी रूपले बनाउनु हो भने चाहिँ हरेक एउटा गाउँ गाउँमा, एउटा टोल टोलमै कमसेकम हामीले घुम्ती पसल भन्ने एउटा सञ्चालन गर्न सक्नुपर्छ।
दीपकजी, अब यो जुन सुपथ मूल्य पसल यहाँहरूले राख्नु भएको छ, यो योजना जुन सरकारको छ, अब अलिकति आम सर्वसाधारणहरू वा अलिकति निम्न वर्ग भएका आम उपभोक्ताहरूलाई पनि अलिकति सजिलो होस् भन्ने उद्देश्यले यसलाई लिएर आइरहँदाखेरि वस्तुको मूल्य निर्धारण चाहिँ कसरी गरेको छ?
वस्तुको निर्धारणमा अब हामीले अब यसमा जुन उपभोग सहुलियत मूल्य पसलमा राखिनेमा अब संस्थानहरूले आफ्नो तरिकाले छुटको अफर गरेका छन्। अब डेरी घिउ र पनिरमा दुग्ध विकास संस्थानले छुटको व्यवस्था गरेको छ। डेरी घिउ प्रति किलो 900मा 50 रुपियाँ छुट दिएर 850 र पनिर प्रति केजी रु 10 रुपियाँ छुट गरेको छ। त्यस्तै खाद्य व्यवस्था तथा व्यापार कम्पनीले चामलमा 5 रुपियाँदेखि 10 रुपियाँ प्रति केजी छुट, गेडागुडी सिमी लगायतमा प्रति केजी 10 रुपियाँ छुट छ र खसीमा प्रति केजी 10 रुपियाँ छुट गर्ने भनेको छ। र त्यसै गरी साल्टेनिङ लिमिटेडले चिनी र नुनमा पनि छुटको व्यवस्था गरेको छ।
भनेपछि आम सर्वसाधारणहरू यी पसलहरूमा गएर खरिद गर्दाखेरि छुटको महसुस गर्नुहुन्छ?
छुटको महसुस गर्ने गरिकनको व्यवस्था भएको छ, अहिले हामीले गरेका छौँ।
हजुर। ध्रुवजी, यो जुन बजार भाउ नियन्त्रण गर्नु पर्यो भनेर धेरैचोटि बहस पनि हुन्छन् होइन, तर मूल्य वृद्धिलाई हामीले हेर्ने भने आकाशिएको छ। तरकारीदेखि लिएर सुन, तरकारी नै सुन जस्तो भइसकेको छ अहिले बजारमा। र केही दिन अगाडि दुधको भाउ पनि बढेको छ, प्रति लिटर 6 रुपैयाँ नै बढेको छ। यसले गर्दा हाम्रा कृषक दाजुभाइ दिदीबहिनीलाई त उहाँहरू त खुसी हुनुहुन्छ, प्रोत्साहन मिलेको छ, तर यता आम सर्वसाधारण दुखी छन् यसलाई लिएर, किनकि यो मूल्य वृद्धिलाई लिएर चिन्तित पनि छन् उनीहरू, यसले भान्सामा पनि असर गर्नेछ। अब यो बजार भाउ नियन्त्रण गर्न नसक्नुको मुख्य कारण के देख्नुहुन्छ?
यसमा यो बजारलाई नियन्त्रण गर्ने काम वास्तवमा राज्यको हो, सरकारको हो। जुन मूल्य वृद्धि भइरहेको छन् वास्तवमा न कृषकले यो मूल्य पाएको छ, न सर्वसाधारण जनताले नै हामीले एउटा महसुस गर्न सकिएको छौँ। यो तिनी यो बिचौलियाहरूले यो कृत्रिम रूपमा वास्तवमा यो मूल्य वृद्धि गरिएको हो। मूल्य वास्तविक कृषकहरूले पाएको छैन हैन, र हामी आम उपभोक्ताले पनि त्यो अनुसारले सुविधा हामीले पाएको छैनौँ। यो गर्नुपर्ने भनेको तपाईँको सरकारको दायित्व हो। यसमा सरकारले वास्तवमा कुनै चासो राख्न सकेको छैन, सरकारले नियन्त्रण गर्न सकेको मूल्य बजारको नियन्त्रण गर्न सकेको छैन सरकारले। यो दायित्व खास सरकारको हो।
अब यो दायित्व सरकारको भनिरहँदाखेरि आम सर्वसाधारणको जुन अपेक्षा छ दीपकजी, सरकार के गर्दैछ? एक प्रकारले हेर्ने हो भने कृषक दाजुभाइहरूले आफ्नो सही मूल्य नपाएर, आफ्नो लगानीको, आफ्नो उत्पादनको सही मूल्य नपाएर आन्दोलन गर्न बाध्य भइरहेका छन्, उनीहरू आफै मर्कामा छन्। यता बिचौलिया दिन प्रतिदिन मोटाइरहेका छन्, के गर्दैछ सरकार?
बजारमा मूल्य वृद्धि भइरहेको छ भन्ने सन्दर्भमा हामी नजिकबाट निहालिरहेका छौँ र खाद्यान्न उपभोग्य वस्तुहरूमा त्यति अहिले पछिल्लो अवस्थामा मूल्य वृद्धि भएको पाएका छैनौँ हामीले।
हजुर।
र अब तरकारीका केही सर्टेन आइटममा चाहिँ अब सिजनल कारणले हो र अनि अब उपभोग बढी भएको कारणले र बजारमा आपूर्ति कम भएको कारणले गर्दाखेरि पनि मूल्य वृद्धि भएका छन् केही केही वस्तुहरूमा, तरकारीकामा। अब दुधको मूल्य अब सरकारले निर्णय गरेर अब किसानले बढी पाउने गरिकन 6 रुपियाँ वृद्धि गरेकोमा 4 रुपियाँ समथिङ त किसानले उत्पादकले पाउने गरिकन डिसिसन गरेर मूल्य वृद्धि गरेको छ। अब त्यसमा भन्नु केही छैन। अब बजारमा मूल्य वस्तु कुनै पनि वस्तुको मूल्य निर्धारण चाहिँ अब माग र आपूर्तिले निर्धारण गर्ने कुरा हो। ओपन इकोनोमीमा अब यो मूल्यको अब हामीले अब भन्ने हो भने अब पेट्रोलियम पदार्थ, नुन लगायतका कति आइटम होला र सरकारले नियन्त्रण गरेको र एउटा मूल्य तोकेको, अरू त सबै स्वतन्त्र रूपमा बजारले नै निर्धारण भइ नै रहेको छ मूल्य। र त्यसमा पनि अस्वाभाविक मूल्य वृद्धि भएको छ कि भनेर हामीले नजिकबाट हेर्ने काम गरिरहेका छौँ र हामीले बजारमा त्यस्तो पाइरहेको अवस्था चाहिँ छैन।
अहिले पछिल्लो अवस्था ध्रुवजी यस्तै हो, अहिले बजार अवस्था सामान्य नै छ?
हजुर,
होइन, यो बजार अवस्था सामान्य रूपमा छैन, यो मूल्य वृद्धि भएकै छ। अहिले तपाईँको हामीले तरकारीमा मात्र हेर्ने हो भने, गोलभेडामा मात्र अहिले हेर्ने हो भने यति मात्रामा वृद्धि भएको छ, 120 रुपियाँसम्म पुगेको छ। जस्तो मै अस्ति चितलाङ जाँदाखेरि त्यहाँ मैले गोलभेडा खरिद गर्दाखेरि त्यहाँ 30 रुपियाँमा पाउँदो रहेछ हेर्नुहोस्।
त्यही गोलभिडा यहाँ आइपुग्दाखेरि
त्यही गोलभेडा यहाँ आएपछि 120 रुपियाँ छ हेर्नुहोस्। भनेपछि यो चिज पनि वास्तवमा कृषकले नै पाएको छैन भने मैले भनिदिएँ हाल कि कृषकले पनि यो मूल्य पाएको छैन र न आम उपभोक्ता जनताले सस्तोमा पाइरहेको छैन। यसमा बिचौलियाले आफू खुसी वृद्धि गरेको, जस्तै देवकोटी सरले भन्नुभयो सरकारले नियन्त्रण गर्ने दुई तिन चिजमा मात्र हो, वास्तवमा यो सबै गर्ने व्यापारले नै हो। अब यसले गर्दाखेरि तपाईँको आम सर्वसाधारणलाई असर परिरहेको छ र मूल्यको लागि पनि सरकारले नै नियन्त्रण गर्नुपर्छ।
यसको विश्लेषण हुनुपर्छ, विश्लेषण गरेर मात्र मूल्य निर्धारण गर्न सक्नुपर्छ यसलाई।
हजुर, जस्तो यो जो आम व्यवसायीहरू हुनुहुन्छ, एउटा सानो खुद्रा पसलदेखि लिएर उद्योग मझौला जो उद्योगी व्यवसायीहरू पनि हुनुहुन्छ, बेला बेलामा अनुगमनमा जाँदाखेरि अब जस्तो अनुगमन भइसकेपछि केही दिन चाहिँ त्यो नर्मल हुने, त्यसपछि फेरि मूल्य वृद्धिको जुन रेसियो छ उहाँहरूले फेरि बढाइहाल्ने क्या, यस्तो प्रकारको देखिन्छ। के यो जानकारी भएर पनि उहाँहरूले यस्तो अटेर गर्नु भएको हो वा के हो?
यो वास्तवमा व्यापारीहरूले अख्तियार गरेको हो। बजारमा वास्तवमा सरकारको तर्फबाट जुन अनुगमनहरू गरियो, जस्तै हामी पनि त्यसमा सहभागी हुन्छौँ, हामी पनि धेरै गरी अनुगमन गरियो। तपाईँले भन्नुभएको छ अनुगमन गयो, तपाईँको त्यो एक दिन उहाँले पनि त्यो मूल्य अनुसारले दिने, अनि गर्न छोडिसकेपछि फेरि मूल्य वृद्धि गरेर यिनीहरूले मनपरी गर्ने यिनीहरूले, भने यिनीहरूलाई पनि कन्ट्रोल गर्न सकिरहेको अवस्था छैन। यसलाई पनि म के भन्छु भन्दाखेरि अनुगमन भनेको तपाईँको दैनिक रूपले हुनुपर्छ र अनुगमन गरेर मात्र होइन, उसलाई फलोअप पनि हुनुपर्छ। भने हामीले दिएको निर्देशनहरू उसले पालना गरेको गरेन, त्यो हुनुपर्छ, जरुरी छ र उसलाई दण्डित गर्न सक्नुपर्छ, दण्डित गर्नु पर्यो। एकपटकलाई हामी एउटा सुझाव दिएर सर्टेन ऊ दण्डित गरेर छोडौँला, तर पटक पटक गयो भने त उसलाई त छोड्ने कुरो हुन्न, उसलाई त दण्डित गर्नै पर्यो सरकारले, सरकारको तर्फबाट। अब व्यापारीहरू आफू खुसी मन खुसी तपाईँको भाउ वृद्धि गरिरहेछ, सरकारले यसमा नियन्त्रण गर्न सकिरहेको अवस्था छैन। एउटा अनुगमन भनेको अनुगमनको नाम मात्रै अहिले भइरहेछ बजारमा। अनुगमनको अनुसारले आम उपभोक्ताले महसुस हुने गरेर कुनै सामानमा मूल्य झरेको छैन, वृद्धि हुनुभन्दा अहिले केही पनि भएको छैन।
हजुर, अहिले बजार भाउको कुरा मात्रै नजोडौँ होइन, तपाईँहरूले अनुगमनमा गइसकेपछि फलोअप कतिको गर्नुहुन्छ त्यसलाई निरन्तर रूपमा?
फलोअप हामीले अनुगमनमा गइसकेपछि हामी गर्छौँ। हामी अहिलेको अवस्थामा अहिलेको उपभोक्ता संरक्षण ऐन 2075 आइसकेपछि के छ भनेदेखि हामीले अनुगमन गइसकेपछि कि अब उसलाई सबै थोक ठिक छ भनेर आउनुपर्छ कि न त भने हामीले जरिवानाको लागि काटेर नै जरिवाना तिराएर नै उसलाई कुनै कैफियत भेटियो भने तिराएर नै आउनुपर्ने अवस्था छ। यस अवस्थामा अनि चाहिँ अब हामीले त्यो उसले कागजात पेस गरौँ गरेन र जरिवाना हामीले तोकिएको जरिवाना जुन कसुर गरेको छ त्यसको तोकी आधारमा तोकिएको जरिवाना दाखिला गरे कि गरेन भनेर हामी दिनदिनै नै हामीहरू त्यसको फलोअप गरिरहेका हुन्छौँ र अनि कतिपयलाई हामी सरसफाइको लागि निर्देशन दिएका हुन्छौँ, कतिपयको लागि अब कोही मान्छे नभएकोमा कागजात पेस गर्नको लागि दिएका हुन्छौँ। त्यस्तोको लागि पनि हामीहरू हप्तामा एक दुई दिन अब जुन टिम गएको छ पहिला फेरि त्यो पनि पुनः अनुगमन गएर त्यसरी फलोअप चाहिँ अनुगमन गरिरहेका छौँ हामी।
चुनौती के छन् अनुगमन गर्न जाँदाखेरि र जुन यो निरन्तर अनुगमन भएन भनेर जुन जनगुनासो सुनिन्छ नि व्याप्त रूपमा,
हजुर, होइन, अनुगमन निरन्तर नै भइरहेको छ हाम्रो विभागले।
अब यहाँहरूसँग कुरा गर्दाखेरि निरन्तर अनुगमन भइरहेको छ भन्नुहुन्छ, अहिले उहाँले पनि भनिरहनु भएको छ कि यहाँले भन्नुभयो अहिले बजार अवस्था सामान्य छ, मूल्य वृद्धि पनि त्यस्तो भएको छैन भन्नुभएको छ।
हजुर,
उहाँले आजैको गोलभिडाको मूल्यदेखि लिएर एउटा उदाहरणै यहाँ समक्ष दिइसक्नु भएको छ। यसमा कसरी विश्वास गर्ने, तपाईँलाई विश्वास गर्ने या उहाँलाई विश्वास गर्ने?
होइन, गोलभेडाको मूल्य त अहिले त उहाँले अलि पहिलेको कुरा गर्नुभयो, यो पहिला पनि हामीहरू अलिकति
तर आज पनि बजारमा गएर हेर्दाखेरि त तरकारीको भाउदेखि लिएर सबै भाउहरू त मूल्य वृद्धि नै भएका छन् नि त।
त्यो त बजारमा
तपाईँको किचनमा पाक्ने तरकारी पनि हिजोको दिनमा कतिमा किन्न पाइन्थ्यो, आज कति मूल्य वृद्धि भएको छ भनेर त तपाईँले पनि फेस गर्नुभयो होला त्यो कुरालाई।
हामीले तरकारी उत्पादकसँग अब व्यवसायी सङ्घहरूसँग पनि हामी निरन्तर छलफलमा छौँ। उहाँहरूले दुई तिनवटा वस्तु बाहेक, अस्तिको पटकमा पनि मैले भनेको थिएँ, दुई तिनवटा वस्तु बाहेक अब प्याजको मूल्य अब इन्डियामै वृद्धि भएको अवस्था छ, अहिले प्याजको मूल्य वृद्धि भएको छ। अदुवा अब गत वर्षतिर हामीहरू निर्यात गर्छौँ भनेदेखि यसपालि अदुवा नभएर आयात गर्नु परेको छ भनेदेखि काउलीको मूल्य वृद्धि भएको भनेको काउली र टमाटरको भन्ने स्थानीय बजारमा अहिले चाहिँ उत्पादन कम भएर चाहिँ अहिले कम मूल्य वृद्धि भएको भन्ने हामीले सङ्घबाट जानकारी पाएका छौँ र त्यसलाई पनि हामीले नजिकबाट हेरिरहेका छौँ। त्यस्तो र अन्य वस्तुहरूको हकमा पनि हामीले वस्तुगत उत्पादकहरू व्यवसायी सङ्घ संस्थासँग नियमित छलफल गरेर नियमित सम्पर्कमा रहेर कुन वस्तुको मूल्य वृद्धि भएको छ के छ हामीले सूची मगाएर मासिक रूपमा साप्ताहिक रूपमा हामीले विश्लेषण गरिरहेका छौँ। मूल्य अब बजेट पछाडि केही करका दर हेरफेर भएका हुनाले केही कर थपिए कसैमा घटाइए, यसो गरेको हुनाले केही मूल्यमा थपघट भएका छन् बजेटको जस्ट पछाडि भनेदेखि त्योभन्दा पछिको अहिलेको दसैँको यो चाडबाड लक्षित गरेर चाहिँ मूल्य चाहिँ बजारमा चाहिँ बढेको अवस्था चाहिँ हामीले पाएका छैनौँ।
हजुर ध्रुवजी, यो बजार भाउ नियन्त्रण गर्नका लागि अब यहाँहरूले कसरी काम गरिरहनु भएको छ अहिले, कस्तो भूमिका लिएर चाहिँ तपाईँहरू यसलाई नियन्त्रण गर्नका लागि लागि परिरहनु भएको छ?
यसमा अब हामी एउटा उपभोक्ताकर्मीको नाताले हामीले वास्तवमा सम्बन्धित निकायलाई नै हामीले घचघचाउने हो। हामीले सम्बन्धित निकायमा बारम्बार हामीले घचघचाइ नै रहेको छु। हाम्रो काम घचघचाउने काम नै हो। सकेसम्म सर्वसाधारण जनताले सुपथ मूल्यमा एउटा गुणस्तरीय चिजहरू खान पाओस् भन्ने हिसाबले नै हामी गइरहेका छौँ। अब यसमा तपाईँको सरकार यसमा गम्भीर रूपमा लाग्नुपर्ने अवस्था थियो। सरकार वास्तवमा यसमा गम्भीर रूपले लाग्न सकेको अवस्था छैन। यो मूल्य निर्धारण गर्ने र मूल्यलाई कन्ट्रोल गर्ने काम भनेको एउटा सम्बन्धित निकायले नै गर्ने, सम्बन्धित निकायले गर्ने हो, सरकारले गर्ने हो, सरकारको दायित्व हो। हाम्रो काम भन्ने उपभोक्ता कर्मीको काम हामीले उहाँहरूलाई घचघचाउने काम हो। हामीले घचघचाउनुभन्दा हामीले गर्न सक्ने केही पनि अवस्था छैन। हामी आफैले गएर बजारमा चाहिँ मूल्य निर्धारण गर्न सक्ने अवस्था पनि छैन।
हजुर
हामीले चाहिँ आफैले अब उत्पादन गर्नु पनि सक्ने छैन, अवस्था छैन। हामीले घचघचाउनु भनेको सम्बन्धित निकायले नै हो, विभागलाई हो। यो विभागले पनि यसमा चासो दिएर, सरकारले गम्भीर रूपमा चासो दिएर यो चाहिँ गर्नुपर्ने अवस्था छ।
हजुर दिपकजी, अब फेरि अलिकति सुपथ मूल्य पसलमै हामी छलफल गरौँ। विगतमा पनि यस्ता पसलहरू सञ्चालन थिए, यो वर्ष पनि यो निरन्तरता नै हो भनिरहँदाखेरि विगतको जुन सुपथ पसलहरू सञ्चालन भएका थिए अलिकति यो आलोचित पनि बन्यो,
हजुर हजुर,
के भन्नुहुन्छ यसमा?
होइन, आलोचना भएपछि नै त्यसमा सुधार हुन्छ। आलोचना नै भएन र भने त अब त्यो जस्तो चलेछ या त्यस्तै चलि नै रहन्छ। त्यस हुनाले आलोचना हुनु राम्रो कुरा हो र त्यसलाई गत विगतमा भएका कति कमी कमजोरीलाई चाहिँ यसपालि सच्याएर यसपटककोमा चाहिँ अब त्यो विगतका गल्तीहरू नदोहोरिने चाहिँ व्यवस्था सम्भव भएसम्म हाम्रो विभागले पहल गरेर मन्त्रालयले गरेको छ यसपालि।
मुख्य रूपमा कस्ता कमजोरीहरूलाई चाहिँ यो वर्ष त्यो फेरि पनि नदोहोरियोस् भनेर तपाईँहरू अलिकति अलर्ट हुनुभएको छ?
होइन, छुट गरेका सामानहरू चाहिँ अब जुनमा छुट भनेर भनिएका हुन्छन् ती सामानहरू चाहिँ अब सकिएको हुने, नपाइने अवस्था हुने त्यस्तो अवस्था चाहिँ यसपालि रहँदैन, यसपालि रहँदैन। गत वर्षहरूमा पनि त्यही नै भएको थियो, छुट भनेका सामानहरू चाहिँ पाइएन, अरू अरू सामानहरू मात्रै पाइयो भन्ने गत वर्षहरूमा पनि त्यस्तो थियो। त्यो अवस्था चाहिँ यसपालि रहँदैन।
भनेपछि सुपथ पसल मूल्यको पसल सञ्चालनमा छ भनेपछि जसरी उहाँहरूको एउटा गुइँचो लाग्ने गर्छ किनमेल गर्नका लागि, तर त्यहाँ पुग्दाखेरि जुन भारी छुट भनेको छ त्यो सामान नपाउँदाखेरि यो गुनासो त थियो नै।
हजुर,
अलिकता फेरि बजार भाउ र यो पसलमा चलाइएका ती सामानमा चाहिँ मूल्य एक समान खालको अलिकति त्यहाँभन्दा त त्यहाँ कम मूल्यमा पाउनु पर्ने हो नि, त्यो पनि नपाएको गुनासो पनि थियो नि।
त्यही त थियो, त्यही गुनासो भने गत विगतमा भएका पनि त्यही गुनासा हुन्, जुन चाहिँ छुट घोषणा गरेका वस्तुहरू चाहिँ नपाइने र छुट घोषणा।
होइन, सामान नपाइनु त एउटा त्यो पनि भइहाल्यो होइन, कमी भइहाल्यो।
हजुर,
अर्को चाहिँ अरू पसल जसैमा मूल्य पनि समानै जस्तो भयो भने त यो पसल चलाउनुको उद्देश्य कसरी पुरा भयो त, होइन र?
अब वस्तुको मूल्य सम्बन्धमा चाहिँ हेर्नु, अब एउटै वस्तुको अब कुनै पनि सामानको मूल्य
सुपथ भनेपछि त केही त हुनु पर्यो नि त त्यसमा।
सुपथ भन्दा सहुलियत मूल्य भने केही न केही सबैमा अब 1 रुपियाँ 2 रुपियाँ भए पनि छुट चाहिँ भएकै हुन्छन् सामान्य मूल्यको भन्दा। र अब त्यसमा चाहिँ अब अलिकति मूल्यकै वस्तुको मूल्य गर्दाखेरि त्यहाँको क्वालिटीले पनि अलिकति गुणस्तरले पनि अलिक फरक फरक पार्छ। अब दालहरूकै पनि कुरा गर्नु भने 3-4 ग्रेडको दाल हुन्छ, एउटै दाल पनि रहरको दाल भनौँ भने त्यो 3-4 ग्रेडको 3-4 मूल्यको दाल हुन्छ। अब त्यसमा चाहिँ अब बाहिरको र त्यहाँको एउटै भन्न मिल्दैन, क्वालिटीको आधारमा मूल्य चाहिँ फरक हुनसक्छ।
हजुर, यो जुन पसल सञ्चालनमा छ अहिले गुणस्तरीयता चाहिँ कतिको छ?
हजुर,
ढुक्क भएर भन्न सक्ने त्यो स्थिति छ वा छैन?
गुणस्तरीयता हाम्रो अब सबै सरकारी संस्थानहरूले चलाएका पसलहरू हो। अब यसमा निजी क्षेत्रको सहभागिता छैन यसमा, र अब निजी क्षेत्रसँग पनि कुरो हुँदैछ, उनीहरूले पनि केही आफ्नो तरिकाले छुटकोहरूको अफरहरूको केही घोषणा गर्लान्।
हजुर
तर यो चाहिँ शुद्ध सरकारी संस्थानहरूले चलाएको भएको हुनाले गुणस्तरमा चाहिँ ढुक्क हुनको लागि म अनुरोध गर्दछु।
हजुर दिपकजी, जुन यो सरकारी निकायबाट हुने जुन अनुगमन छ यो चाहिँ प्रभावकारी छ तब यहाँले भनिरहनु भएको छ, यसलाई साँच्चीकै आम जनताले पछिल्लो समयमा महसुस गरेको त्यही नै हो जस्तो लाग्छ?
हजुर हजुर, होइन, अब के छ भनेदेखि अहिले अनुगमनको कुरो गर्नु पर्दाखेरि अब देशभरिमा अब उपभोक्ता संरक्षण 2075 आएपछि त्यो ऐन कार्यान्वयन गर्ने निकायको जिम्मेवार निकायको रूपमा हामी विभाग वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग एउटा छ र त्यो निरीक्षण अधिकृत त्योभन्दा बाहिरकोलाई तोक्न सकिएको छैन। हाम्रो पाँचवटा वाणिज्य कार्यालयकोलाई अफिसरलाई त्यहाँ प्रमुखलाई तोकिएको छ, त्योभन्दा फाल्टु कसैले पनि यो उपभोक्ता संरक्षण ऐन चलाउन पाउँदैन। र बजार अनुगमन र व्यवस्थापन गर्ने जिम्मेवारी हाम्रो संविधान त र अन्य कानुनले पनि प्रदेश सरकार र स्थानीय निकाय सबैलाई समान अधिकारको रूपमा राखेको छ। अब बजार अनुगमन र नियन्त्रण गर्नेको लागि प्रदेश र स्थानीय तहको पनि उत्तिकै भूमिका रहन्छ। हाम्रो विभागमा रहेको 10-12 जना अफिसरको टिम जम्मा, त्यसमा पनि अनुगमनमा 4 जनाको अफिसर, 1 जना डाइरेक्टर उपसचिवको टिमले देशभरिकोलाई बजारको अनुगमनको अनुभूति हुने गरिकन दिनलाई अलि गाह्रो गाह्रो हुन्छ। त्यसमा पनि हामी प्रयासरत छौँ र मेनली हामी भ्यालीमा उपत्यकाभित्र चाहिँ हामीहरू अब अहिले चाडबाडको बेलामा 6-7 वटा टिम मोबिलाइज गरेर सबै सेक्टर फेन्सीदेखि लिएर खाद्य तेल पानी घिउदेखिकोमा हामीहरू सबै क्षेत्रमा हामी नियमित रूपमा गरिरहेका छौँ अहिले।
हजुर ध्रुवजी, सरकारी निकायबाट जुन अनुगमन भएको छ यसको प्रभाव तपाईँले कस्तो महसुस गर्नुभएको छ?
वास्तवमा यो आम जनताले महसुस गर्ने हिसाबले यो बजार अनुगमन भएको मलाई लाग्दैन। अहिले तपाईँको जुन दिपक सरले भन्नुभयो 11 जनाको जम्मा उहाँहरू हुनुहुन्छ, त्यो तपाईँको 11 जना व्यक्तिलेमा 4 जना अनुगमन गरेर त्यो बजारलाई हामीले व्यवस्थापन गर्न सकिने अवस्था छैन।
व्यवस्थित हुन सक्दैन
बजार तपाईँको यस्तो छाडा छाडा बजार छ अहिले। छाडा बजारमा तपाईँको यो त दैनिक रूपमा अनुगमन मात्र नामै अनुगमन मात्र भइरहेको छ। यो वास्तवमा आम जनताले महसुस हुने हिसाबले यो हुनुपर्ने थियो, जुन कारणले त्यो हुनुपर्ने थियो त्यो कारणले प्रभावकारी रूपले यो हुन सकेको छैन।
भनेपछि यहाँले यो बजार व्यवस्थित गर्नका लागि यो चाहे मूल्यका विषयमा होस् वा यहाँले अघि भन्नुभयो यो बजारलाई व्यवस्थित गरेर नियन्त्रण गर्न नै सकिरहेको छैन, दिनकै चाहिँ जानु पर्यो, यसलाई निरन्तर फलोअप गर्नु पर्यो भन्दाखेरि चाहिँ यो जुन उपभोक्ता ऐन पनि त छ नि, संरक्षण ऐन पनि छ नि, यसले चाहिँ के भन्छ?
होइन, यसमा अब जुन अहिले उपभोक्ता ऐन र अहिले पछिको पस्तर निस्केको छ, यसमा दण्डित गर्ने पनि छ। र अहिले अधिकार तपाईँको जुन स्पोर्टमै उसलाई जरिवाना गर्ने अधिकार जुन सुनिश्चित गरिएको छ, वास्तवमा दण्डित मात्र गरेर पनि जरिवाना मात्र गरेर पनि यो प्रभावकारी हुन सकिन्न। यसलाई त अनुगमनको लागि निरन्तर रूपले गरेर, निरन्तर अनुगमन गरेर, यसलाई फलोअप गरेर जनताले महसुस हुने गरेर अनुगमनको प्रत्याभूति अनुभव गरेको छ भन्ने कुरो जनताले महसुस हुने हिसाबले गर्न सकियो भने मात्र हुनसक्छ। र यो दण्डित मात्र गरेर पनि हुन सकिन्न, यो पनि निरन्तरता हुनुपर्छ। यसलाई निरन्तरता दिन सकिएन भने तपाईँको बजारलाई तपाईँको स्वतन्त्र छोडिदिने हो भने यो कृत्रिम रूपमा मूल्य यो वृद्धि गरेर यो आकर्षणीय हो। अहिले दसैँको चाडबाड छ, अहिले दसैँको चाडबाडमा तपाईँको सरकारले त यति रूपमा यो प्रभावकारी रूपमा अनुगमन गर्नुपर्ने हो, त्यो हिसाबले देखिरहेको अवस्था छैन। तपाईँको हाम्रो नजिकै आएको दसैँ तिहार र छठ पर्व जुन नजिकै आइरहेको छ, हाम्रो सामने आइसकेको छ, यसलाई पनि सरकारले बढीभन्दा बढी रूपमा अनुगमन गरेर त्यसलाई फलोअप गरेर यसलाई नै प्रत्यक्ष रूपमा जनताले आम उपभोक्ताले अनुभूति हुने रूपले नै गर्न सक्नुपर्छ।
हजुर दिपकजी, यो जुन 73 यो जुन पसल छ तपाईँहरूले सञ्चालन गर्नुभएको छ, यो पसल चाहिँ 73वटा पसल सञ्चालन गरिरहँदाखेरि अहिले जति पनि माग छ नि उपभोक्ताहरूको, सर्वसाधारणहरूको, यसले चाहिँ कति मागलाई तपाईँहरूले कतिको परिपूर्ति गर्न सक्नु भएको छ?
अनि यो सङ्ख्यात्मक रूपमा हेर्ने हो भने त अब यो खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 5वटा उपत्यकामा र 18वटा जुन बाहिर छ, बाहिर यसले चाहिँ दुर्गम स्थानमा केन्द्रीकृत भएको छ यो खाद्य संस्था, खाद्य व्यापार कम्पनी। भनेदेखि अन्य साल्ट ट्रेनिङ र डिडिसीले चाहिँ अब हाम्रो यो अलिकति सहज क्षेत्रमै, सहरी क्षेत्रमै केन्द्रीकृत छ। अब यो यसले चाहिँ यो एउटा सिम्बोलिक हो। यो 73वटा पसलले त अब यहाँनिर काठमाडौँमा अब 3 लाख पसलहरू भएको भनेको ठाउँमा अब यो 73वटा पसल भनौँ न काठमाडौँ उपत्यका मात्रै जम्मा 20वटा पसलले त अब केही हुनेवाला त छैन। त्यही पनि एउटा सिम्बोलिक रूपमा अब सरकारले छुट गरेर बेचेको हुनाले निजी क्षेत्रलाई पनि प्रभाव पर्छ, निजी क्षेत्र पनि यसमा केही जागरुक हुन्छन् र उनीहरू पनि सहभागिता हुन्छ भन्ने हो। र यसले तात्विक अब भनौँ न अब असर चाहिँ गर्छ जस्तो चाहिँ लाग्दैन।
हजुर, उसो भए निजी क्षेत्रको सहभागिता त्यहाँ हुन्छ कि भन्ने तपाईँहरूको सोचलाई चाहिँ यसले पुरा गर्न सकेन।
यसमा यो सहुलियत मूल्य पसलमा चाहिँ निजी क्षेत्र अब सहभागिता भएन नि होइन। अहिलेको अवस्थामा अब आज सुरु हुँदैछ, समय पनि धेरै भएको हुनाले अब पछि पनि सहभागिता हुनसक्छ। अब यसमा के भन्नुहुन्छ भनेदेखि यो मूल्य वृद्धि भन्ने कुरा नि, मूल्य नियन्त्रण भन्ने कुरामा अब व्यवसायी पनि एक त इमान्दारिताका साथ अगाडि आउनु पर्यो व्यवसायीहरू, र उपभोक्ताहरू पनि जागरुक हुनु पर्यो। यो दुइटै पक्ष छ। अब सरकारले गरेर दिनमा दुई चारवटा टिमहरू, अनुगमन टिमहरू बाहिर निकालेर बजारमा निकालेर मूल्य नियन्त्रण हुनु होला जस्तो चाहिँ लाग्दैन योमा।
यदि निजी क्षेत्रहरू पनि यसमा समावेश भयो भने चाहिँ फाइदा के हुन सक्छ?
होइन, निजी क्षेत्रले त अब बजार मूल्यभन्दा कम मूल्यमा उपभोक्ताले गुणस्तरीय सामान पायो भने त्यो फाइदा हुनसक्छ। तर अहिलेको अवस्थामा अब आज सुरु हुँदैछ, यसमा अब भन्न
पछि समावेश पनि हुनुहुन्छ कि त्यो चाहिँ अहिले भन्न सकेन।
सकिन्न, त्यो चाहिँ भन्न सकिन्न।
हजुर ध्रुवजी, उहाँले यो पोइन्टलाई पनि उठाउनु भयो कि अब चाहिँ व्यापारीहरू जो हुनुहुन्छ उहाँहरू पनि एक त इमान्दार हुनु पर्यो र अर्को कुरा चाहिँ जो हाम्रो आम उपभोक्ता हुनुहुन्छ, सर्वसाधारणहरू हुनुहुन्छ, उहाँ आफै पनि अलिकति जागरुक हुनु पर्यो भन्नुभयो।
पक्कै पनि सबभन्दा पहिला त हामी आम उपभोक्ता नै सचेत रहनुपर्छ।
कसरी सचेत हुने?
हामीले कुनै पनि एउटा सामान खरिद गर्दाखेरि कमसेकम हामीले उसको आफूले पढ्न नजाने तापनि, सबैले पढ्न जान्छ भन्ने छैन, नजाने तापनि कमसेकम उसले त्यो पसलेवालालाई नै यो कहिले उत्पादन भएको हो होइन, यसको म्यानुफ्याक्चर कहाँ हो, कहिलेसम्म यसको प्रयोग गर्नुहुन्छ भनेर सोध्न सक्नुपर्छ। र अब जान्नेले पनि अब सबै लेभलमा उल्लेख गरेको हुन्छ, त्यो हेर्न सक्नुपर्छ।
हजुर।
अब हाम्रो बानी के छ भन्दाखेरि कुनै पनि सामान हामीलाई चाहियो भने दौडेर गइन्छ, एउटा सामान यो दिनुहोस् न भनिन्छ, लिन्छौँ, हामी जान्छौँ। हामीले कहिले पनि त्यसको मिति, त्यसको एक्सपायर मितिहरू हामीले कहिले पनि हेर्ने गरेको छैन। र हामी आफै उपभोक्ता सचेत रहन सकेन भने व्यापारीले हामीलाई जहिले नै पेलेको पेले हुन्छ र मूल्य उसले वृद्धि गरेको गरे हुन्छ। कुनै पनि सामानहरूमा त्यसैमा लेबलिङमा उल्लेख गरिएको हुन्छ, लेबलमा राखिएको हुन्छ मूल्य, तर लेबलमा भन्दा बढी मूल्य पनि लिइरहेको अवस्था छ बजारमा अहिले। हामीले त्यो हेरेर, हामीले सोधेर होइन यसको त मूल्य यति हो, यो किन यति भनेर यति पनि हामीले भन्न सकियो भने त्यो व्यापारी अलिकति सचेत हुन्छ होइन। भइसकेपछि स्वयं पहिला हामी जबसम्म हामी आम उपभोक्ता सचेत रहन सक्दैन तबसम्म यो बजार पनि हामीले स्वच्छ पाउने र हामीले चाहिँ गुणस्तर चिज पाउँछ भन्ने कुरो विश्वास गर्न सकिन्न।
हजुर दिपकजी, जुन यो पसलहरू यहाँले भन्नुभयो 20वटा पसल उपत्यकामा त्यस्तो केही फरक त पार्ने होइन र पनि सरकारले दिएको छुटका लागि पनि यो राखिएको भनिरहँदा सरस्वती पसलहरू हेरिरहँदाखेरि 73वटा सुपथ पसलमा उपत्यका बाहिर भएकालाई नै अलिकति सदरमुकामलाई नै टार्गेट गरिएको जस्तो पनि देखियो।
त्यो अघि नै मैले भनिसकेँ, खाद्य व्यवस्था तथा व्यापार कम्पनीले चाहिँ दुर्गम क्षेत्रलाई जुन 18वटा गर्ने भनेको छ उपत्यका बाहिर, त्यो कम्पनीले उपत्यका बाहिरकामा चाहिँ उसले दुर्गम क्षेत्रमै केन्द्रीकृत भएको छ भनेदेखि साल्ट ट्रेडिङ र डिडिसीले चाहिँ अब भनौँ न सहरी क्षेत्रमै केन्द्रीकृत भएको भन्ने मैले जानकारी पाएको छु। यसमा विस्तृत जानकारी रूपमा मसँग रहेन यसको।
तर हजुर
र यो उपभोक्ता जागरुक हुनुपर्छ भन्ने यस अर्थमा मैले भने कि उपभोक्ताले कुनै पनि सामान खरिद गर्दा कुनै पनि पसलबाट एकचोटि त्यो बिल बिचक मागिदियो भने नि, बिल मलाई बिल दिनु न भनेर भनिदियो भने त्यो उसले बढी मूल्य लिएको छ, नाजायज फाइदा लिएको छ भने उसले तिनचोटि सोध्छ क्या, उसले बिल कुन मूल्यमा काट्ने, कसरी काट्ने भनेर उसले तिनचोटि सोध्छ, ऊ डराउँछ, हच्किन्छ र उसले भइसक्यो अब त्यस्तो काट्नु पर्दाखेरि 10-20 रुपियाँ 50 रुपियाँ घटाएर पनि काटेको हामीले पाएका छौँ। त्यसरी बिल लिनु देऊ मलाई भन्दाखेरि जबरजस्ती गर्दाखेरि त यतिमा त मिल्दैन, त्यसो भए यतिमा काटेर यतिमा दिन्छु भनेर घटाएर दिएको पनि अवस्था छ। त्यसो हुनाले यो उपभोक्तै हो क्या मेन जागरुक हुनु परेको। उपभोक्ता जागरुक भएको खण्डमा व्यवसायीले पनि सरल रूपमा चाहिँ अब भनौँ न ठग्न चाहिँ सक्ने अवस्था छैन।
हजुर ध्रुवजी, यो बिल लिने बानी, दिने र लिने बानी बसालौँ भनेर यो पटक पटक जनचेतनाका विभिन्न कार्यक्रमहरू पनि सरकारद्वारा पनि चलाइएको थियो। अझै पनि हामी आफै सर्वसाधारण उपभोक्ताहरू पनि सामान लिन जान्छौँ, हतार हतारमा लिन्छौँ, बिल हामीले लिएको हुँदैनौँ। यसले गर्दा फाइदा त व्यापारीहरूलाई नै भएको छ। यो बानी चाहिँ उपभोक्ताहरूमा कसरी बसाल्ने?
अब यसमा चाहिँ अब मैले अघि नै भने आम उपभोक्ता नै सचेत रहनुपर्छ। यसमा हामीले कुनै पनि सामान खरिद गर्दाखेरि यसको हामीले बिल लिन सक्नुपर्छ, किनभने हामीले बिल नलिँदाखेरि सरकारलाई उसले तिर्नुपर्ने जुन राजस्वहरू उसले छली गरिरहेको हुन्छ, सरकारलाई तिर्नुपर्ने राजस्व उसले तिर्दैन, हामीसँग त उसले लिएको हुन्छ तर उसले सरकारलाई तिर्दैन। त्यसकारण हामी आफै सचेत रहेर बिल लिने बानी चाहिँ हामीले बसाल्नैपर्छ। विगतमा तपाईँको यस्तो जनचेतना कार्यक्रमहरू हुन्थ्यो, आन्तरिक राजस्व कार्यालयबाट पनि यो चाहिँ सडकहरूमा र्याली गरेर या दोकान पसल पसलमा प्रचार पम्पलेटिङ प्रचार दिएर चाहिँ बिल लिने र दिने बानी बसालौँ भन्ने कुरो गरिरहेको छु। अहिले चाहिँ वास्तवमा त्यो अहिले गरेको देखिरहेको छैन मैले, पहिला गर्थ्यो त्यो अहिले गरिरहेको अवस्था छैन। र एउटा हामी उपभोक्ता पनि सचेत छैनौँ, हामी बिल माग्ने हाम्रो बानी छैन होइन। तर त्यो नहुँदाखेरि सरकारलाई जुन राज्यलाई उसले तिर्नुपर्ने जुन उसले ट्याक्स छ, उसले त्यो ट्याक्स पनि छली गरिरहेको छ र हामीसँग लिइरहेको छ। अब हामीले सस्तो, मैले अघि भने न हामीले सस्तोमा पाइरहेको छौँ, न व्यापारीले राज्यलाई उसले तिर्नुपर्ने तिरिरहेको छ, र यो राज्यलाई तिर्नुपर्ने उसले जुन त्यो कर पनि उसले छली गरेर ऊ आफूले स्वयंले खाइरहेको छ। र त्यसमा पनि हामी आफै उपभोक्ता सचेत रहेर हामीले बिल लिने बानी पनि हामीले बसाल्नै पर्छ। यो बानी पनि अब बिस्तारै हामीले सिक्नुपर्छ। हामी नेपालीमा के छौँ भन्दाखेरि हामीले बिल लिने बानी छैन। र अर्को कुरो नेपालीमा हामीलाई डर के छ भन्दाखेरि र व्यापारीले हामीलाई कहाँनिर छलिरहेको छ अवस्था छ भन्दाखेरि कुनै पनि सामान खरिद गर्दाखेरि बिल माग्दाखेरि उसले के भन्छ भन्दाखेरि यसमा तपाईँले बिल लियो भने 13% भ्याट लाग्छ भन्ने पनि भनिरहेको छ।
त्यो तर्साउने काम,
तर यो गलत हो। किन भन्दाखेरि उसले त्यो सामानको मूल्य प्राइस भन्दाखेरि मूल्य भनिसक्दाखेरि त्यो अटोमेटिकली त्यो भ्याट त्यसमा इन्क्लुड भइसकेको हुन्छ। तर उसले हामीले बिल माग्दाखेरि उसले के भन्छ, थप तपाईँको 13% भ्याट चाहिन्छ भनेर। अनि हामी उपभोक्ता के छौँ भने अनि यतिमा पाएको सामान अब त्यो 13% भ्याट फेरि थप हुन्छ अरे, अब फेरि हामी बिल किन्दैन, मलाई बिल चाहिँदैन दिनुहोस् भन्ने हाम्रो बानी छ। तर हामीले कहिले पनि होइन यो सामानको
त्यो आफूले तिरेको प्राइसमा नै त्यो 13% भ्याट चाहिँ इन्क्लुड छ भनेर चाहिँ बुझ्नु पर्यो।
भ्याट इन्क्लुड भइसक्यो हाम्रो उपभोक्तालाई थाहा छैन, तर यो थाहा हुनुपर्छ। उसले चाहिँ के हामीले उपभोक्ता के भन्नु सक्नुपर्छ भने होइन यसको मूल्य चाहिँ तपाईँले यति भन्नुभएको छ, यसमा पहिले नै भ्याट इन्क्लुड छ, यसमा तपाईँले एक्स्ट्रा यसमा 13% लिनु पाउनुहुन्न भनेर उसलाई भन्यो। या हामीले सम्बन्धित निकायलाई हामीले फोन मात्र गऱ्यो भने पनि उस सचेत हुन्छ र ऊ अलिकति चाहिँ आफ्नो लाइनमा आउँछ त्यो मान्छे। तर त्यसैले हामी पहिले स्वयं आफै उपभोक्ता सचेत रहनुपर्छ।
र बिल लिने बानी चाहिँ बसाल्नु पर्यो,
बिल लिने बानी त हामीले गर्नैपर्छ। हो हामीमा छैन, त्यसरी बानी छैन, अब यो बिस्तारै हामीले सिक्नुपर्छ र राज्यलाई हामीले पनि एउटा दायित्व योगदान दिनुपर्छ।
केही योगदान दिएको छौँ।
किन हामीसँग त उसले त ट्याक्स त लिएको छ नि, व्यापारीले त लिएको छ, तर उसले हामीले बिल नलिँदाखेरि उसले राज्यलाई उसले ट्याक्स छलिरहेको छ अवस्था छ। त्यस कारण हामीले चाहिँ
हो, त्यसले गर्दाखेरि समग्र देशको विकासमा नै अलिकति ह्याम्पर पनि परिरहेको छ।
परिरहेको छ,
नागरिकले तिरी पनि रहेको छ, तर त्यो सरकार राज्यको हातसम्म पुगिरहेको छैन।
राज्यसम्म पुगिरहेको छैन र व्यापार मात्रै मुटुमा काम भइरहेको छ यसमा।
हजुर दीपकजी, अब यो चाडपर्वमा लक्षित गरेर यहाँहरूले दैनिक उपभोग्य सामानहरूको त यो पसल सञ्चालन गर्नुभयो। अब केही दिन पश्चात फेरि खसी बोका छ्याङ्ग्राहरूको पनि माग हुन्छ। अब यो पसलहरू पनि सञ्चालन हुँदैछन्, के छ?
खसी भेडा च्याङ्राहरूको सम्बन्धमा चाहिँ अब उसले यो चौपाया खरिद बिक्री सङ्घ छ, उसले मेन गरी अब काठमाडौँमा उपत्यकामा सप्लाई गर्ने उसैले हो।
हजुर
र खाद्य व्यापार तथा कम्पनी लिमिटेडले पनि केही मात्रामा मैले जानकारी पाएअनुसार 2500देखि 3000 सङ्ख्यामा खसी बोका च्याङ्रा ल्याउने भन्ने कुरो जानकारी पाएको छु। र अब यसमा निजी क्षेत्रले नै बढी जस्तो आपूर्ति गर्ने भन्ने हाम्रो बैठकमा उहाँहरूले व्यक्त गर्नुभएको छ।
हजुर, अब यहाँनिर उत्पादन भएकाले कहिलेकाहीँ नपुग्दाखेरि आयात पनि गर्नुपर्ने अवस्था हुनसक्छ। अब अहिले त सङ्घीयतामा गइसकेपछि करको कारणले गर्दाखेरि पनि यो महँगो पनि हुनसक्छ। यसका लागि अनुगमनहरू के छ?
होइन, आयातभन्दा पनि खसी बोकामा चाहिँ के छ भनेदेखि अहिले क्वारेन्टाइन चेक जाँच भएकोलाई मात्रै आयात गर्ने भनेर फागुन करिब 6 गतेदेखि चाहिँ आयात करिब करिब बन्दै जस्तो छ र भारतबाट क्वारेन्टाइन पास भएर आएपछि मात्रै आयात गर्न पाइन्छ र त्यो भारतबाट क्वारेन्टाइन भएर आउनलाई अलि झन्झटिलो प्रक्रिया भएको हुनाले आयात शून्य नै छ भन्दाखेरि हुन्छ। र अहिले जुन हामीले यहाँ पाएका खसी बोकाका मासु चाहिँ हाम्रो आन्तरिक उत्पादनबाटै हो र अब यसपालिको दशैँमा पनि आन्तरिकबाट केही कम हुन्छ भन्ने कुरो गर्दै हुनुहुन्छ व्यवसायी सङ्घहरूले। र यसमा अब मिटिङहरू भइरहेको छ, बैठकहरू, र अब कोही एउटा पक्षले अब हामीहरू पुरा गर्छौँ, हामी 40-45 हजार खसी बोका खपत हुन्छ उपत्यकामा भनिरहनु भएको छ। अब त्यसमा अब आपूर्तिको स्रोतहरू उहाँहरू खोज्दै खोज्दै हुनुहुन्छ, भइसके सहज नै होला।
हजुर ध्रुवजी, यो समयमा जुन भनौँ न खसी बोका छ्याङ्ग्राहरू बाहिरबाट आयात भएको र यहीँ पनि चाडबाडको समयमा मात्रै नभनौँ अन्य समयमा जस्तो बचालाहरूमा पनि कहिलेकाहीँ गएर अनुगमन गर्दाखेरि एउटा स्वच्छ मासु, स्वस्थ मासु चाहिँ नपाइएको अवस्था पनि छ। यसले त अब यो समयमा अझ जनस्वास्थ्यमा चाहिँ खेलवाड हुने काम चाहिँ बढी नै हुने गरेको छ। यसो बेलामा चाहिँ यहाँहरू एउटा अधिकार उपभोक्ता अधिकार कर्मीको नाताले चाहिँ कसरी अनुगमन गर्नुभएको छ विगतमा पनि र यस वर्ष कसरी जानुहुन्छ?
हामी अनुगमन गर्ने भनेको अब हामी नेपाल सरकारको यो जस्तै वाणिज्यबाट नै हामी प्रतिनिधित्व हामी उहाँहरूसँगै गर्छौँ। हामीले अब मासुमा पनि हामीले गत वर्ष चाहिँ हामी अनुगमन गरेको छौँ। यसमा बधशालाहरूमा कुनै बधशालाहरू यस्तो दुर्गन्धित छन्, यस्तो फोहोरहरू छ, यस्तो त्यस्तोमा पनि हामीले बन्द पनि गर्ने गरेका छौँ, अफिसबाट बन्द पनि गरेका छ। र पहिलाभन्दा अलिकति सुध्रिनै सकेको छ, सरसफाइमा पनि अलिकति विशेष ध्यान दिइसकेको छ। र अर्को कुरा सरकारले पनि उनीहरूलाई ऋण दिएको छ। तर व्यापारहरू पनि के छ भन्दाखेरि सरकारले दिएको सुविधा पनि नलिने र आफूले पनि सरसफाइमा ध्यान नपुऱ्याइदिने। र अब यसमा यो दसैँ र तिहारकोमा अहिले सरसफाइमा ध्यान दिएन, यसलाई प्रभावकारी रूपमा हामीले अनुगमन गर्न सकेन भने यो हामीले चाहिँ अस्वस्थ रूपमा खानेकुरा हामी खाइन्छौँ, मासु खाइन्छ र हामी रोगहरू निस्किन्छ।
त्यसले रोग व्याधि त्यत्तिकै मात्रामा भित्र्याउने भयो।
र अर्को कुरो तपाईँको एउटा अहिले बजारमा खसीको मासुको मूल्य अहिले आकाशिएको अवस्था छ, 1300देखि 1400 रुपियाँ पुगिसकेको छ। यसमा सरकारले या राज्यले पनि यसलाई ध्यान दिएर यसलाई मूल्य चाहिँ निर्धारण गर्न सक्नुपर्छ, नियन्त्रण गर्न सक्नुपर्छ। र दसैँको तिहारमा तपाईँको 2000-2500 खसी बोकामा ल्याएर पुग्ने अवस्था छैन। सरकारले यसमा विशेष ध्यान दिनुपर्ने अवस्था छ। सरकारको दायित्व हो एउटा आम जनतालाई, उपभोक्तालाई पनि एउटा केही न केही दिनु सक्ने सरकारले गर्न सक्नुपर्छ। राज्य यसमा यो चिजमा मौन छ, व्यापारीले लुटेको लुटै छ, आम उपभोक्ता जनताले अहिले अवस्थामा मूल्य चर्को मूल्य तिरेर मासु खानु परिरहेको अवस्था छ। यसमा सरकारले आफैले नै आफ्नो दायित्व हो नि, सरकारले आफैले ल्याउन सक्नु पर्यो। र एउटा आम उपभोक्ता जनतालाई पनि एउटा जुन अहिले बजारमा 1300-1400 रुपियाँ पुगेको अवस्था छ, त्यो चिजलाई पनि सरकारले ल्याएर, सरकारले जुन अहिले सहुलियत दरको जुन पसलहरू खोलिरहेको छ, खाद्यबाट पनि जुन खसी बोका ल्याउने कुरो 2500 3000 ल्याउने कुरो छ, यसमा सरकारले गम्भीर रूपमा यसमा लाएर सरकारले यसमा मूल्यलाई सही मूल्यमा बिक्री गर्न सकियो भने यसमा पनि जुन व्यापारीहरूले जुन उनीहरूले मनोमानी रूपले पैसा जुन लिइरहेको छ, यसमा हदसम्म पनि मूल्य पनि नियन्त्रणमा आउँछ। तर राज्यले त्यो गर्न सकिरहेको अवस्था छैन। यो दसैँ तिहारमा काठमाडौँमा यतिजना यत्रो लाखौँ भएको ठाउँमा यो 2500 3000 खसी बोका ल्याएर त कसलाई पुर्याउन सकिन्छ र? यो हामीले पुर्याउन सकिन्न। यसमा सरकारले विशेष ध्यान दिनैपर्छ।
र यस हजुर दीपकजी, कार्यक्रमको अन्तमा पनि छौँ।
यसमा
अन्तमा मैले एउटा प्रश्न जोड्न चाहेँ यहाँलाई, जस्तो निरन्तर अनुगमन हुनुपर्छ भनेर बारम्बार एउटा जनताहरूबाट पनि आइरहँदा कस्तो छ भन्दाखेरि अहिले पछिल्लो समयमा तपाईँहरूले कहाँ कहाँ अनुगमन गर्नुभएको छ? अस्ति भर्खर एउटा पानीपुरी पसलमा पनि गर्नुभएको थियो, यहाँले पानीपुरी उद्योगमा गर्नुभएको थियो। तर एउटा प्रश्न, जस्तो ठुला ठुला अरू उद्योगहरू पनि छन् जुन चाहिँ अझ उपभोक्ता वा सर्वसाधारणहरूको एउटा स्वास्थ्यको सवालमा चाहिँ प्रत्यक्ष सरोकार राख्छन्, तर यो पानीपुरी यो पनि सम्बन्ध राख्छ, तर योभन्दा अरू ठुला उद्योगहरूमा तपाईँहरू किन जानुहुन्न निरन्तर यो अनुगमनका लागि?
उद्योग होइन, पानीपुरीमा चाहिँ आम बच्चादेखि अब पाकासम्म सबैले खाने भएको र त्यसलाई अब कुनै अर्को कुनै प्रक्रिया नगरिकन चट्ट खाने भएको हुनाले त्यो चाहिँ अलि हाइजेनिक हुनुपर्छ, अलि स्वस्थकर हुनुपर्छ भन्ने मान्यताका आधारमा हामीले पानीपुरी उद्योगमा करिब करिब काठमाडौँका करिब करिब धेरैमा हामीले गऱ्यौँ। बनाउने ठाउँ यति दुर्गन्धित, यति अस्वस्थकर ठाउँमा तयार हुँदो रहेछ र अहिले चाहिँ अब केही सुधारको प्रक्रियामा हुनुहुन्छ उहाँहरू। अब चोक चोक गल्ली गल्लीमै बेचिने भएको हुनाले अब त्यसमा गुनासाहरूलाई सम्बोधन गर्ने क्रममा हामीले गऱ्यौँ र हामीले सबै उद्योगहरूमा अब डेरीको, पानी उद्योगहरू यिनीहरूमा पनि हामीले गरिरहेका छौँ। अब हामीले नपुगेको ठाउँ पनि छैन होला जस्तो लाग्छ। हामीले अनुगमन सबै क्षेत्रमा गरि नै रहेका छौँ। अब यसपालि अब चाडबाड आउँदैछ, दसैँमा अब मेनली अब माछा मासुकै बढी हुनेमा अब माछा मासुको स्वच्छताका सवालमा पशु सेवा विभागले पनि नियमित अनुगमन गरिरहेको छ र उहाँहरूसँग पनि हाम्रो संयुक्त टिम पनि खट्छ अनुगमनमा। अब स्थानीय निकाय, नगरपालिका, महानगरपालिका लगायत गाउँपालिकाहरूले पनि अब माछा मासुको लागि उहाँहरूको अधिकार क्षेत्रको कुरो पनि छ, उहाँहरूले पनि गर्नु हुनेछ। यस्तै हो। अब हाम्रो माछा मासुमा चाहिँ दसैँको तिहारको बेलामा चाहिँ बढी नै हामीहरू गर्ने उसमा सोचमा पनि छौँ।
अहिलेको टार्गेट चाहिँ त्यही छ।
हजुर,
भनेपछि अनुगमन निरन्तर हुन्छ, अझै पनि हुन्छ भन्दा नि यसले निरन्तरता पाउँछ भन्ने आश हामी गर्न सक्छौँ।
हुन्छ हुन्छ, एकदम एकदम हामीहरू एकदम निरन्तर रूपमै गरिरहेका छौँ। 6-7वटा टिम हाम्रो दसैँसम्म खट्छ बजारमा निस्किन्छ।
हस्, यहाँसम्म आइदिनु भयो, यहाँहरूको महत्त्वपूर्ण विचार दिनुभयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद। तपाईँले पनि यसो विभागका गतिविधि र अनि सहुलियत मूल्य पसलको बारेमा जानकारी दिलाउने अवसर दिनुभयो, यसको लागि विभागको तर्फबाट माउन्टेन टिभीलाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभागका अधिकृत दीपक राज पोखरेल, सँगै उपभोक्ता अधिकार कर्मी ध्रुवलाल तण्डुकार। दशैं तिहार र छठ पर्वलाई लक्षित गरेर ल्याइएका सुपथ मूल्य पसल आजदेखि सुरु हुँदैछ। देशभर 73वटा पसल सञ्चालनमा आउँदैछन् र कार्तिक 16 गतेसम्म यी पसलहरू सञ्चालनमा छन्। ती पसलमा के के समावेश गरिएको छ, कतिसम्म छुटको व्यवस्था गरिएको छ र कहाँ कहाँ उपत्यकाभित्र र बाहिर कति पसल सञ्चालनमा छन् र पछिल्लो समयमा सर्वसाधारणहरूबाट अनुगमनको निरन्तरता भएन, केवल चाडपर्व मात्रै लक्षित भयो भनेर आम जनगुनासो आइरहँदाखेरि वाणिज्य विभागले कसरी यसलाई अनुगमन गरेको छ र उपभोक्ता अधिकार कर्मीहरूले कसरी सचेत गराउने काम गर्नुभएको छ, कसरी झकझक्याउने काम गरिरहनु भएको छ र चाडपर्व लक्षित हुँदाखेरि अब अनुगमन अरू के के ठाउँमा हुँदैछन्, यिनै समग्र विषयवस्तुमा हामीले जानकारी लिने प्रयास गर्यौं। आजको लागि कार्यक्रम राजनीति र विकासको समय पनि सकिसकेको छ। म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।